ठिक छ, महाधिवेशनमा जाने हो भने म दावा गर्छु नि,
दाबी गरेर गयो भने तपाईँ महाधिवेशनको ढोका खुला भयो भने अध्यक्षमा उठ्नुहुन्छ?
म दावा गर्छु नि, किन गर्दिनँ, गर्छु नि।
अध्यक्षमा
कहिलेकाहीँ एकदम देवत्वकरण गर्ने, कहिलेकाहीँ दानवीकरण गर्ने। आज दानवीकरणको ट्रेन चलिरहेको छ केपी ओली विरुद्ध। कुनै बेला देवत्वकरणको चलेको थियो क्या, I love you भन्ने सम्मको। केपी ओलीका यत्र यत्र पोस्टर हामीले बनायौँ पार्टीका कार्यक्रमहरूमा, होइन? केपी ओलीको पोस्टर मुनि फोटो खिच्ने, सेल्फी खिच्ने स्टलहरू बनाइदियौँ हामीले। उहाँहरूलाई लाग्यो कि यो भदौ 23-24 गतेको दुर्घटना, त्यसपछिको परिस्थिति, निर्वाचन, यी सबै कुरामा केपी ओलीकै नेतृत्वमा हामी फेरि सफल हुन्छौँ भन्ने उहाँहरूलाई लाग्यो। मलाई त लागेको थिएन नि त, त्यस कारण त म त अलग थिएँ नि, अलग ठाउँमा उभिएको थिएँ नि त। यो हुँदैन है, अब उहाँबाट हुँदैन है भनेको थिएँ नि त मैले त, उहाँलाई बिदा गरौँ है, मैले त प्रष्ट भनेको थिएँ नि, उहाँ फेरि लड्न नआउनुहोस् होइन, अब तपाईँ लड्ने होइन, अब तपाईँ विश्राम लिने हो भनेको थिएँ नि त मैले त, जितायो हो।
तर जिताए त उहाँलाई एक्सेप्ट गरे।
त्यस कारणले 2200-2300 प्रतिनिधि साथीहरूले त्यो समझदारीमा एकरूपता भएन हाम्रो। कतिपय नेताहरूको कुरा के छ भने अब यो रासपा फुट्छ, के हुन्छ, यो खत्तम हुन्छ, यसको चाहिँ लोकप्रियताको ग्राफ घटिरहेको छ, मान्छे कहाँ जान्छन् र हामीतिरै आउँछन् भन्ने बुझाइ पनि कतिपयको देख्छु मैले। त्यो गलत बुझाइ हो। तपाईँतिर मान्छे आउन, तपाईँले मान्छेलाई आकर्षण गर्ने के दिनुहुन्छ त? तपाईँको नेतृत्व, तपाईँको विचार, तपाईँको कार्यशैली, तपाईँका एजेन्डा, तपाईँको सक्रियता, पार्टी गतिशीलता, यी सबैले होला नि त तान्ने त मान्छेलाई, होइन?
योगेशजी स्वागत छ मेरो सोमा।
हस्, नमस्कार।
तपाईँले पटक पटक भन्नुभएको छ 10-12 वर्षसम्म नेतृत्व गरेर केपी ओलीले जे गर्नुभयो त्यसको परिणाम यो भयो भने अब फेरि पनि ओलीले नै नेतृत्व गरेर कहाँ हुन्छ, अब त नेतृत्व पुस्तान्तरण हुनुपर्छ भनेर तपाईँले खुला रूपमा विभिन्न भाषामा भन्ने गर्नुभएको छ। तर त्यस्ता भनाइहरूले खास केही अर्थ राखेको जस्तो चाहिँ देखिँदैन होइन त एमाले
यस्तो हो, 10-12 वर्ष उहाँले नेतृत्व गर्दा सबै कमजोरी गर्नुभयो, गलत गर्नुभयो र त्यसको प्रतिफल आज हामीले भोग्यौँ भन्ने मेरो धारणा होइन। केपी ओली राजनीतिमा प्रमुख पदमा भनौँ न, पहिलो पदमा नआउँदा पनि राजनीतिभित्र चल्ता फिर्ता नेता नै हुनुहुन्थ्यो, होइन? पार्टीभित्र पनि उहाँले थुप्रै कुराहरू चाहिँ एजेन्डा स्थापित गर्ने काममा उहाँको भूमिका थियो।
पार्टीभित्र पनि।
71 सालदेखि होइन, 70 सालमा दोस्रो संविधान सभाको निर्वाचन भयो, त्यसपछि उहाँ दलको नेता चुनिनुभयो। दलको नेताको हैसियतले उहाँले दलको प्रतिनिधित्व गर्नुभयो र 71 सालमा पार्टी अध्यक्ष चुनिनुभयो र आजसम्म हुनुहुन्छ। यसलाई मलाई के लाग्छ भने एउटै डालोमा हाल्नु हुँदैन। ओली खराब, ओली अपराधी, ओली के भन्यो भने त एउटै डालोमा पऱ्यो नि त। यो त केपी ओलीको सबै त्यो छैन नि त। तपाईँ 70-71 सालदेखि आउनुहुन्छ भने जस्तो 70 सालमा उहाँ दलको नेता आउनुभयो, संविधान सभामा आउनुभयो, त्यसपछि संविधान निर्माणमा उहाँको धेरै पोजिटिभ भूमिका छ, होइन?
कहिलेसम्म चाहिँ उहाँको थियो?
नेकपा एमालेको भूमिका छ र त्यसलाई दलको हिसाबले नेतृत्व गर्ने कुरामा उहाँको भूमिका छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। त्यसपछि संविधान निर्माणपछिको सरकार बन्दा एकदमै कठिन परिस्थितिमा उहाँले सरकारको नेतृत्व गरेको, खास गरिकन भारतीय नाकाबन्दीको अवस्थामा, र अर्कोतिर संविधानलाई स्वीकार्ने कुरामा खास गरी मधेसवादी दलहरूको असहमति थियो, त्यस कारणले मधेस चाहिँ अशान्त थियो, भारतले नाकाबन्दी लगाएको थियो। यो एउटा च्यालेन्जिङ टाइममा उहाँले त्यसलाई सकुशल लिड गर्नुभयो भन्ने मलाई लाग्छ, होइन? दुवै ठाउँमा, होइन, संविधानको स्वीकारोक्ति बढाउन पनि मधेस केन्द्रित दलहरूसँग छलफल गर्ने, डायलग गर्ने आदि इत्यादि कुरामा उहाँ इङ्गेज हुनुभयो र भारतको नाकाबन्दीको सन्दर्भमा पनि त्यो नाकाबन्दी खोल्न उहाँले आफ्नो ठाउँबाट नेतृत्वदायी भूमिका खेल्नुभयो र त्यो आम पब्लिकले नै उहाँलाई साथ दियो नि त त्यो बेला, होइन? आम पब्लिकले नै साथ दियो। त्यो भूमिका पनि उहाँको धेरै राम्रो थियो। उहाँको नेतृत्वमा 2074 सालमा हामी स्थानीय तहको निर्वाचन लड्यौँ, जति बेला कङ्ग्रेस र माओवादीहरू को सरकार थियो र त्यो सरकारले चुनाव गराएको थियो र त्यो सरकारमा बसेका पार्टीहरू स्थानीय तहको चुनावमा पनि गठबन्धन गरेर उठेका थिए। त्यस्तो बेलामा नेकपा एमाले 300 भन्दा बढी स्थानीय तहमा आफ्नो विजय प्राप्त गर्यो। 753मा 300 भन्दा बढी, झन्डै 48%, 45% भन्दा बढी स्थानमा हामीले विजय गऱ्यौँ। त्यो केपी ओलीको नेतृत्वबाटै भएको हो, त्यसलाई मैले मान्छु, होइन, उहाँको नेतृत्वबाट हो। त्यसपछि ढङ्ग पुग्यो कि पुगेन, सबै त्यो फाउन्डेसन राम्रो बन्यो कि बनेन आफ्नो ठाउँमा छ। तर चाहिँ 74 सालको संसदीय निर्वाचनमा नेकपा माओवादीसँग सहकार्य गर्ने र पार्टी एकता गर्ने प्रस्ताव केपी ओलीकै हो। मलाई लाग्छ कि त्यो हतारमा थियो, त्यसको फाउन्डेसन राम्रो थिएन। तर पनि जे होस् नेपालमा एउटा कम्युनिस्ट आन्दोलन एक हुनुपर्छ भन्ने आम जनताको जनभावनालाई कदर गर्दै उहाँले त्यो निर्णय लिनुभयो। त्यसमा व्यक्तिगत स्वार्थ के थियो, पदको स्वार्थ के थियो, अहिले म त्यता गइनँ होइन, थियो होला त्यो पनि, तर पनि एउटा आम जनताको धारणा चाहिँ कम्युनिस्टहरू एक हुन् भन्ने थियो नि त। त्यसो हुँदा एउटा सशस्त्र विद्रोहबाट आएको माओवादी र ब्यालेट बक्सबाट आएको एमालेको बिचमा हामीले कार्यगत एकता गऱ्यौँ, चुनावमा गयौँ, पार्टी पनि एक गऱ्यौँ। त्यो पनि केपी ओलीको नेतृत्वमा गरेको हो। त्यसलाई पनि मैले धेरै हदसम्म ठिकै मान्छु। त्यसका केही टेक्निकल पक्षहरू, केही हतारको पक्ष, केही अन्य बुद्धि पुर्याउनु पर्ने कतिपय कुराहरू नपुगेका होलान्, त्यो आफ्नो ठाउँमा छ। यहाँसम्म केपी ओलीको धेरै राम्रो लिडरसिप हो भन्ने म मान्छु। तर जब 74मा सरकार बन्यो होइन, सुरु सुरुका दिनमा ठिकै थियो, तर बिस्तारै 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 उहाँले चाहिँ राज्यको पनि पार्टीको पनि शक्ति केन्द्रित गर्ने ध्येयमा उहाँ लाग्नुभयो होइन। त्यो लाग्दै जाँदा पार्टीभित्र अन्तर्द्वन्द्वहरू झाँगिँदै गए, थपिँदै गए होइन। त्यसलाई व्यवस्थापन गर्ने, सरकारलाई टिकाउने, संसदलाई टिकाउने, पार्टीलाई पनि टिकाउने, नेकपा एमाले र माओवादी बिचको एकतालाई अलिकति दीर्घकालीन बनाउने सोचका साथ अगाडि बढ्ने जस्ता कुरामा उहाँले ध्यान पुर्याउन सक्नु भएन। उहाँका कमजोरीहरू त्यहाँबाट सुरु भयो भन्ने मलाई लाग्छ। र त्यो कमजोरीको जगमा उहाँले संसद विघटन गर्नुभयो होइन। उहाँलाई के लाग्यो भने राज्य सबै मेरो छ होइन, सुरक्षा अङ्ग सबै मेरो छ होइन, अब संवैधानिक परिषदको प्रमुख उहाँ नै हुनुहुन्छ, नियुक्ति उहाँले नै गर्नुभएको छ संवैधानिक अङ्गहरूमा होइन। अनि नेपालमा कम्युनिस्ट पार्टीलाई फुटाउनका लागि जो जो सक्रिय हुन्छन् तिनीहरूले केपी ओलीलाई पनि उकासिरहेका थिए, माधव नेपाललाई पनि उकासिरहेका थिए, प्रचण्डलाई पनि उकासिरहेका थिए होइन। एउटै शक्ति केन्द्रका अलग अलग मानिसहरूले तर एउटै उद्देश्यले केपी ओलीलाई हो त नि जानुहोस् न अगाडि हामी छौँ नि पनि भनिरहेका थिए। माधव नेपाल प्रचण्डलाई यो केपी ओलीले के खोजेको छ तपाईँ देखाइदिनुहोस् न, हामी छौँ नि पनि त भनिरहेका थिए नि। त यी सबै परिस्थितिमा त्यो पार्टी एकतालाई जोगाउनु पर्ने संवेदनशीलतालाई केपी ओलीले कम आँकेको भन्ने मलाई लाग्छ। र त्यही सन्दर्भमा संसद विघटन गर्नुभयो, पार्टी विभाजन तहको गयो। त्यसपछि चाहिँ त्यो चाहिँ उहाँको ज्यादै ठुलो कमजोरी हो होइन। त्यसमा माधव नेपाल, प्रचण्ड, हामी दोषबाट मुक्त चाहिँ हुँदैनौँ, तर प्रमुख नेताको हैसियतले, प्रमुख शक्ति अभ्यास गरेको नेताको हैसियतले उहाँमा त्यो कमजोरीको मुख्य हिस्सा चाहिँ जान्छ। केपी ओलीको विश्लेषण गर्दा हुन्छ नि, कहिलेकाहीँ एकदम देवत्वकरण गर्ने, कहिलेकाहीँ दानवीकरण गर्ने। आज दानवीकरणको ट्रेन चलिरहेको छ केपी ओली विरुद्ध, कुनै बेला देवत्वकरणको चलेको थियो क्या, I love you भन्ने सम्मको। केपी ओलीका यत्र यत्र पोस्टर हामीले बनायौँ पार्टीका कार्यक्रमहरूमा होइन।
I love you बाबा
केपी ओलीको पोस्टर मुनि फोटो खिच्ने, सेल्फी खिच्ने स्टलहरू बनाइदियौँ हामीले होइन। केपी ओलीलाई चाहिँ प्राधिकार नेता जस्तो बनायौँ हामीले हो।
किन?
यो देवत्वकरणको फेज थियो। त्यो बेला पनि यो गर्नुहुन्थेन, मैले त्यसमा त्यति इन्ट्रेस्टै राखिनँ होइन। आज दानवीकरण गर्ने एउटा पङ्क्ति सक्रिय छ। म केपी ओलीको आलोचक हुँ, तर केपी ओलीको दानवीकरण गर्ने मान्छे म होइन।
अब जस्तो नेकपा एमाले त जनताको बहुदलीय जनवादको राजनीतिक लाइनमा हिँडेको पार्टी, त्यस्तो पार्टीमा त्यहाँ वैचारिक विविधताहरू हुन्छ, छलफलहरू हुन्छन्। त्यस्तो पार्टी एउटा व्यक्तिको अहमले अथवा एउटा व्यक्तिको प्रयासले चाहेर कब्जा गर्ने र अरूले बोलेको सुनवाई नै नहुने त्यस्तो हुने हो त? यो त तपाईँहरू जो उहाँ बाहेकका सबै नेताहरू छन् सबैको पनि त भूमिका होला नि त उहाँलाई देवता वा दानव
भयो। त्यो विडम्बनापूर्ण परिस्थिति नेकपा एमालेको विगत 5-7 वर्षदेखि हामीले भोग्दै आएका छौँ। त्यसमा एउटा कारण के छ भने अब उहाँसँग समकालीन नेताहरू, केपी ओलीका समकालीन नेताहरू पार्टी छोडे, अर्को पार्टी बनाए।
तपाईँ माधव नेपालहरूलाई भन्नु
माधव नेपाल अथवा त्यति बेला प्रचण्डै भनौँ होइन, झलनाथजीहरू, वामदेवजीहरू अर्को पार्टी बनाउनु भयो उहाँहरूले, उहाँका समकालीन नेताहरू। अब त्यसो भएपछि केपी ओलीलाई एउटा के सुविधा भयो भने कमसेकम मसँग एउटा भनौँ न जेनेरेसन ग्यापको व्यवहार हुन्छ केपी ओलीको, त्यो स्वाभाविक पनि ठान्छु मैले, त्यसलाई मैले अन्यथा ठान्दिनँ। उहाँसँगै
तपाईँ अहिले पनि विद्यार्थी नेता नै ठानेर बसिरहनु
दोस्रो तेस्रो नम्बरको पदाधिकारी हुँ होइन, अध्यक्ष, उपाध्यक्ष, महासचिवपछि उपमहासचिव पदाधिकारी हुँ। उहाँ त्यहाँ बस्नुहुन्छ, म यहाँ बस्छु भने चाहिँ बैठकमा एकदम नजिक नजिक छौँ नि त हामी। त्यस हिसाबले एउटा कुरा भयो। तर एउटा जेनेरेसन ग्याप त छ नि त केपी ओली र मेरो बिचमा, त्यो त मैले अहङ्कार गर्नु भएन नि होइन। त्यसो हुँदा उहाँलाई के सुविधा भयो भने यी सबै जो अहिले मेरो कमिटीमा छन् होइन, यी मेरा कार्यकर्ता हुन् भन्ने एउटा भावना केपी ओलीमा भयो होइन। समकालीन नेताको व्यवहार नगरे पनि कार्यकर्ताको व्यवहार गरे हुन्छ भन्ने जस्तो भयो नि त। त्यसो हुँदा उहाँमा त्यो एउटा अथोरिटी चाहिँ बलियो हुँदै गयो होइन। अरूले पनि ठिक छ, उहाँ चाहिँ अब पाको मान्छे, पुरानो मान्छे, नेता हो, मानिदिउँ न त।
भनेको उहाँभन्दा सिनियर अरू नभएको हुनाले उहाँको प्राधिकार स्वतः स्थापित हुँदै गयो।
त्यो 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 सुविधा उहाँले पाउनुभयो क्या। त्यसो हुँदा पार्टीभित्र उहाँमा शक्ति केन्द्रित हुने कुरा पनि हुँदै गयो। सानातिना कहिलेकाहीँ बैठकमा मैले उहाँलाई जिस्क्याउँछु, हाम्रो पार्टीमा सुनदेखि नुनसम्मको व्यवहार नै तपाईँ गर्नुहुन्छ भन्छु नि मैले होइन। सुनदेखि नुनसम्मको व्यवहार होइन, ठुलो व्यवहार पो अध्यक्षले गर्ने हो, साना साना व्यवहार पनि अध्यक्षले गर्न थाल्नुभयो होइन। एउटा विभागको सदस्य कसलाई बनाउने भन्ने पनि व्यवहार उहाँले नै गर्न थाल्नुभयो। त्यो त विभागीय प्रमुखको कार्यक्षेत्र हो नि, विभागीय प्रमुखलाई ल तिम्रो विभागमा को को मान्छे ल्याउनु छ ल्याऊ भन्दै त भइहाल्यो।
यसो होला नि त, यसले ठिक निर्णय गर्छ भन्ने अरूको त्यो छैन औकात, त्यस्तो क्षमता राख्दैनन्
अलिकति उहाँप्रतिको विश्वास पनि हो होइन, उहाँले ठिक गर्नुहुन्छ, उहाँ हुँदै हुनुहुन्छ नि, उहाँ भएपछि हामीलाई के चिन्ता होइन।
भनेपछि अरूको नालायकीमाथि उहाँले खेल्नु
नालायकी नभन्नु, त्यो एउटा स्वाभाविक परिस्थिति हो के
भनौँ न, जसलाई जिम्मा दिएको छ, तपाईँलाई कुनै जिम्मा दिएको छ, तपाईँले गर्नु भएन भने अल्टिमेटली गर्नु त पर्छ।
होइन। गर्न गरेकै हुन्छ, तर के भने मलाई पनि के छ भने उहाँ हुँदै हुनुहुन्छ नि, केही बिग्रिहाल्यो भने होइन उहाँले सम्हालिहाल्नुहुन्छ नि भन्ने टाइपको एउटा मनोविज्ञान पार्टीमा भयो नि त।
भनेपछि यसो रहेछ नि त। त्यसो भए अस्ति नै चुनावको बेलामा केपी ओलीलाई तपाईँ सानो सानो कुरामा नि बोल्नुहुन्छ कमरेड, यस्तो नगर्नुहोस् न भनेर भन्दाखेरि चुनाव अगाडि पनि तिमीहरू कोही बोल्दैनौ अनि मैले नबोलेर कसले बोल्छ भनेर उहाँले भन्नुभयो भनेर झापाका साथीहरूले पनि भन्नुहुन्छ।
भन्नुहुन्छ उहाँले, भन्नुहुन्छ।
भनेपछि अरूले नगरेपछि त उहाँले नै गर्नु पऱ्यो नि त।
हाम्रो यस्तो हो, त्यसको अपेक्षा हाम्रो के हो भने उहाँले कुन लेभलका मान्छेको खण्डन गर्ने होइन, अरू पार्टीका एकदमै प्रधानमन्त्री भएर अरू पार्टीका सामान्य सांसदको पनि खण्डन गर्दै हिँड्ने कि होइन, पार्टी नेता भएर आफ्नो पार्टीका सदस्यको पनि खण्डन मण्डन गर्दै हिँड्ने कि होइन। केपी ओली एउटा चाहिँ स्टेटमेन्टसिप हो भने त्यही तहको कुरामा टिप्पणी गर्ने नि होइन। सानोतिनो कुरामा पार्टीका महासचिव हुनुहुन्छ, पार्टीको प्रवक्ता छ, पार्टीका हामी छौँ, ल यो विषयमा तिमीहरू बोल है भने भयो नि त होइन। अरू पार्टीका नेताहरूले सबै टिप्पणी गर्दै हिँडेको त देखाएको छैनौँ हामीले। तर हाम्रो अध्यक्षको बानी के हुन्छ भने त्यो लाग्यो भने उहाँले भनिदिनुहुन्छ होइन, टिप्पणी गर्नुहुन्छ, अनि उहाँले चाहिँ तिमीहरू बोल्दैनौ, तिमीहरू भन्दैनौ, अनि मैले भन्नु पऱ्यो नि भन्ने उहाँको त्यताबाट आउँछ कि।
त्यो उहाँको रुचि अनुसार नै गर्नुभएको, अरूले चाहेर नै रोक्न सक्दैन।
यस्तोमा उहाँलाई मजा पनि लाग्छ है मैले यसो देख्दाखेरि, किनभने उहाँ अलि बोलिरहने मान्छे हो, शान्त बस्ने मान्छे होइन।
ए अब
शान्त बस्ने मान्छे भयो भने टिप्पणी गर्दैन होइन। जस्तो अब शेरबहादुर देउवाको कुरा गरौँ, उहाँले धेरै टिप्पणी नै गर्नुहुन्न होइन। टिप्पणी नगरेपछि ठिक बेठिक के उहाँले बोलेको कुराको धेरै बहसै भएन। अब हाम्रो अध्यक्षले हरेक जसो कुरामा टिप्पणी गरेपछि उहाँले गरेका टिप्पणीमा प्रति टिप्पणी हुन्छ, त्यस कारण उहाँसँग सार्वजनिक खण्डन मण्डन पनि हुन्छ कि चाहे पार्टीको इस्युमा हामी गर्छौँ, पार्टी बाहिरको इस्युमा अरूले गर्छन्।
एउटा सानो तपाईँ जानकारी दिनुहोस् न, अहिले अब झोले भन्ने जस्तो तपाईँ र मैले यहाँ जे कुरा गरिरहेछौँ सम्भवतः हाम्रा दर्शकहरूले थुप्रै त्यहाँ तपाईँलाई यो झोले भनेर गाली गर्ने देखिन्छन् होइन, यो झोलेलाई ल्यायो भनेर मलाई गाली गर्ने पनि त्यहाँ देखिएलान् दर्शक श्रोता। त्यसो यो झोले भन्ने शब्दलाई पार्टीको झोला बोकेर हिँड्नेहरूलाई झोले भन्ने भयो। काङ्ग्रेस, एमाले, माओवादी जति पनि पुराना पार्टीका कुरा गर्छन् सबै झोले भन्ने अहिले छ। यो झोले भन्ने शब्दलाई चाहिँ एमाले म झोले हुँ भनेर एउटा त्यो सोसियल मिडिया क्याम्पेन नै चलायो एकचोटि। यसको चाहिँ अन्तर्य के थियो त्यो भनिदिनुहोस् न।
अन्तर्य चाहिँ पार्टी अध्यक्षसँग नजिक भएको टिम, प्रचार टिमले त्यसको कन्टेन्ट, कन्टेक्स्ट, टाइमिङ जस्ता कुराहरू नबुझेको र त्यसले ब्याकफायर गरेको।
अच्छा,
किनभने प्रचारमा कति बेला के कुरालाई बाहिर ल्याउँदाखेरि त्यसले जनमत पाउँछ, त्यसको एउटा पोजिटिभ फिडब्याक आउँछ होइन।
त्यही भने नि मैले कन्टेक्स्ट पनि हेर्नु पऱ्यो, कन्टेन्ट पनि हेर्नु पऱ्यो। कन्टेक्स्ट पनि मनोगत, कन्टेन्ट पनि मनोगत बनाएपछि अनि झोले निस्क्यो हेर्नुहोस् होइन। जब त्यसमा हामी सामेल भएनौँ, हामीप्रतिको नजर अर्को भयो।
अच्छा, तपाईँ चाहिँ त्यो झोलेमा सामेल हुनुभयो, त्यसको दाबी चाहिँ के थियो त्यो झोलेको? झोले रेटोरिकको?
झोले भनेको पार्टी र नेतृत्वप्रति वफादार छौँ हामी होइन, हाम्रो पार्टीप्रति वफादार छौँ, हाम्रो नेतृत्वप्रति वफादार छौँ, प्रतिबद्ध छौँ भने होला नि त्यो, त्यसको सेन्स होइन।
अच्छा
त्यस्तै अर्को त्यो कुरा पनि त्यति बेला भयो कि उहाँ चाहिँ पछिल्लो चीन भ्रमणमा हुनुहुन्थ्यो होइन। चीन भ्रमणको क्रममा यो लिपुलेख पासको बाटोबाट चाहिँ चाइना र इन्डियाले व्यापार गर्ने, ट्रेड गर्ने र यो मानसरोवर कैलाश यात्राको प्रक्रिया अगाडि बढाउने भनेपछि उहाँले सी जिनपिङसँग त्यो कुरा त उठाउनुभयो होइन। यो त हुँदैन, यो त हाम्रो भूमि हो भन्ने कुरा उहाँले त राख्नुभयो, राखेकै हो होइन। त्यो कुरा नेपाली सञ्चार माध्यममा एकदम पोजिटिभली त्यो सर्कुलेसन भयो क्या। ब्रोडसिट पेपरहरूले पनि, ठुला अनलाइनहरूले पनि, सबैले एकदम पोजिटिभ, केपीहरूले एकदमै राम्रो कुरा उठाउनु भयो भनेर लेख्नुभयो। मेरो आफ्नै उसमा मलाई थाहा छ होइन, मैले त्यसलाई एउटा आफ्नै हिसाबले मेरो सोसल मिडियामा उल्लेख गरेर केपी ओलीले त राम्रो गर्नुभयो, धन्यवाद भनेर लेखेँ। पचासौँ हजार त्यसमा भ्युवर्सहरू छ होइन, लाइक साइक सबै गर्दा अहिले त 2-3 लाख 5-10 लाख नै पुग्यो होला त्यो होइन। तर उहाँको प्रचार टिमले भोलिपल्ट एउटा प्रायोजित म्याटर बनाएर पठायो त पार्टी पदाधिकारीहरू र सदस्यहरूलाई यो कुरा पोस्ट गर भन्यो होइन। मैले गरिनँ त्यो, किनभने मैले त्योभन्दा धेरै राम्रो ढङ्गले अघिल्लो दिन गरिसकेको थिएँ। अनि पछि मैले जो एकदमै फेसबुकमा त राम्रो भ्युवर्स भएका, लाइक भएका, त्यो ऊ भएका साथीहरूकोमा हेरेँ, त्यो प्रायोजित म्याटरमा मान्छेको इङ्गेजमेन्ट नै छैन।
अच्छा, भनेपछि के भन्न खोज्नुभयो तपाईँले यो चाहिँ?
भनेपछि भनेको मतलब जब त्यो टिमले समय बुझ्दैन, कन्टेक्स्ट बुझ्दैन, कन्टेन्ट बुझ्दैन र अनि जबरजस्ती त्यो चाहिँ मान्छेलाई आफूतिर तान्ने कुनै कोसिस गर्छ, त्यो असफल हुन्छ कि।
बेढङ्गा भयो। हो त यहीँनिर यो पुस्ताको कुरा गर्दा नि योगेशजी, एमाले र काङ्ग्रेसले एकैचोटि एउटै हविगत बेहोर्यो भदौरे विद्रोहपछि। नेपाली कङ्ग्रेसभित्र गगन थापाले एक किसिमले विद्रोह नै गर्नुभयो, विशेष महाधिवेशन गर्नुभयो, त्यहाँभित्र एकमना एकता छैन, तर नेतृत्व तुलनात्मक रूपमा नयाँ पुस्ताको हातमा छ अहिले। तपाईँहरूको भित्र त त्यति पनि गर्न सक्ने स्थिति रहेनछ,
गऱ्यौँ त परिणाम ल्याएनौँ नि, उहाँहरूले गर्नुभयो परिणाम पनि ल्याउनु भयो।
के होला?
त्यस कारण मैले फेसबुकमा लेखाएको थिएँ नि त, हामीले कोसिस गऱ्यौँ, केही गऱ्यौँ, तपाईँहरूले कोसिस गर्नुभयो, अलि धेरै परिणाम लिनुभयो, बधाई छ तपाईँहरूलाई भने होइन। हाम्रो कतिपय नेताहरूलाई मेरो त्यो फेसबुक स्ट्याटस मन परेन होइन, मलाई बैठकमा कमेन्ट पनि गर्नुभएको थियो, ठिक छ त्यो त नजाउँ। अब यस्तो मामलामा कहिले कङ्ग्रेस अगाडि कहिले हामी अगाडि हौँ। कुनै बेला नयाँ पुस्ता नयाँ जेनेरेसनको नेतृत्वमा झ्याप्पै एकैचोटि हस्तक्षेप हाम्रैमा भएको हो होइन। खास गरी 8औं महाधिवेशन 9औं महाधिवेशनमा जसरी खुल्ला प्रतिस्पर्धाबाट हामी आयौँ नि त होइन, त्यति बेला पदाधिकारीको रूपमा आयौँ नि हामी, हाम्रो जेनेरेसन आयो नि त होइन। त्यति बेला कङ्ग्रेसमा यो सम्भवै थिएन, सबै बुढापाकाहरूको थियो के कमिटीहरू। अब अहिले कङ्ग्रेसमा परिणाम निकाल्ने गरी नयाँ जेनेरेसनले हस्तक्षेप गर्यो, हामीले पनि कोसिस गऱ्यौँ, परिणाम निस्किएन होइन। अब हाम्रो 11औं महाधिवेशनले
अनि तर अहिले जति बेला समाजलाई युवा पुस्ताको खाँचो छ, युवा पुस्ताले हाम्रो नेतृत्व नै भएन भनेर पुरै पुरानो पुस्तालाई खारेज गरेको बोली सुनिन्छ, त्यस्तो बेलामा तपाईँले नसकेपछि त अघि नै भने जस्तो कन्टेक्स्ट यो हो, यतिखेर नसकेपछि त त्यो त
हो, त्यो हाम्रो पार्टीको 2200 2300 प्रतिनिधिहरू सबैले बुझिदिनु भएन त्यो कुरा। हामीले कोसिस गऱ्यौँ बुझाउनलाई, बुझिदिनु भएन। उहाँहरूलाई लाग्यो कि यो भदौ 23-24 गतेको दुर्घटना, त्यसपछिको परिस्थिति, निर्वाचन, यी सबै कुरामा केपी ओलीकै नेतृत्वमा हामी फेरि सफल हुन्छौँ भन्ने उहाँहरूलाई लाग्यो। मलाई त लागेको थिएन नि त, त्यस कारण त म त अलग थिएँ नि, अलग ठाउँमा उभिएको थिएँ नि त, यो हुँदैन है, अब उहाँबाट हुँदैन है भनेको थिएँ नि त मैले त, उहाँलाई बिदा गरौँ है, मैले त प्रष्ट भनेको थिएँ नि, उहाँ फेरि लड्न नआउनुहोस् होइन, अब तपाईँ लड्ने होइन, अब तपाईँ विश्राम लिने हो भनेको थिएँ नि त मैले त, जिताए हो।
तर जिताए त उहाँलाई एक्सेप्ट गरे,
त्यस कारणले 2200-2300 प्रतिनिधि साथीहरूले त्यो समझदारीमा एकरूपता भएन हाम्रो। ल ठिक छ, हिजो महाधिवेशनमा एउटा बेनिफिट अफ डाउट केपी ओलीलाई दियो पार्टीले, महाधिवेशनबाट दियो नि त जे भए पनि होइन।
त्यति ठुलो फेलियर पछि पनि
महाधिवेशनले के भन्यो भने तपाईँको नेतृत्वमा चुनावमा जान्छौँ, तपाईँले सफलता ग्यारेन्टी गर्नुपर्छ भन्यो। उहाँले महाधिवेशनको हलको अगाडि म त्यो ग्यारेन्टी गर्छु भन्नुभयो नि त, तब त उहाँलाई भोट हाल्यो होइन। महाधिवेशनमा उहाँले कसम खानुभयो र त्यो कसमको आधारमा प्रतिनिधिले उहाँलाई भोट हाल्यो नि त, परिणाम आएन। त्यस कारण अब बेनिफिट अफ डाउट लिने बेला छैन। अब चाहिँ
भने यसो भएछ त्यहाँनिर चाहिँ केपी ओलीलाई चाहिँ हुन्छ तपाईँ नेता भनेर भनिदिएछन्, तिनै कार्यकर्ताले पार्टीको लागि काम चाहिँ गरेनछन्, अन्तै घन्टीतिर भोट हाल्दै हिँडेछन्।
सबैलाई किन दोष दिनुहुन्छ र? 14.5 लाखले त हालेकै छन् नि, हाम्रा 7 लाख पार्टी सदस्य हुन्, कतिपय ठाउँमा पार्टी सदस्यले नहालेको छ होइन। 50,000 पार्टी सदस्य भएको ठाउँमा 33,000 भोट आइरहेको छ समानुपातिकमा। भनेपछि पार्टी सदस्यले पनि हालेनन्, त्यो पक्कै पनि हालेनन् क्या। त्यो हामीले रेकर्डै निकालेका छौँ कुन कुन पालिकामा पार्टी सदस्य कति छन् र कति भोट आयो। त्यो हेर्दा पालिका वाइज हेर्ने हो भने धेरै पालिकामा पार्टी सदस्य बराबर भोट आएको छैन, त्यो सत्य हो। तर पार्टी सदस्यले नहाले पनि नन पार्टी मेम्बरले त भोट हाल्यो नि त हामीलाई। हाम्रो मतदाताहरू 14.5 लाख नत्र कसरी पुग्छ, पुग्दैन नि त। अब कुरा के हो भने अब पार्टी नेतृत्वको सदस्यहरूले, हिजोका महाधिवेशन प्रतिनिधिहरूले अब फेरि एकपटक विचार पुर्याउनु पर्यो होइन। हामीले विश्वास गरेर नेतृत्व सुम्पेको हो, उहाँले गर्छु भने हो, तर सक्नु भएन। त्यस कारणले अब चेन्ज गर्नुपर्छ भन्ने ठाउँमा त हिजोका पार्टी मेम्बरहरू, महाधिवेशन सदस्यहरू त आउनु पर्यो नि त
हो, तर यहाँनिर अस्ति तपाईँहरूको यो पार्टी सदस्यता नवीकरण अभिप्रेरणा कार्यशाला, उत्प्रेरणा कार्यशाला हुँदै थियो, त्यसमा फेरि अध्यक्ष केपी ओलीले भन्नुभयो नि त कि अब के अहिले फेरि अर्को अधिवेशन गर्नु पर्यो, होइन भने म त निर्वाचितै अध्यक्ष हुँ, अब म हेल्थको पनि हिसाबले ठिक छु, अब सबै किसिमले ठिक छु, म यसलाई ठाउँको ठाउँमा पुर्याउँछु।
होइन। उहाँ अध्यक्ष त हो नि, उहाँको अध्यक्षतामै हामी सचिवालयको
भनेपछि अहिले गनगन गर्नुको के अर्थ
दुईटा तिनवटा मिटिङ गरिसक्यौँ, त्यो हो। त्यस कारणले यहाँनिर के हुन्छ भने दुईवटा कुरा हुन्छ कि एउटा स्वयं अध्यक्षले महाधिवेशनलाई उहाँले गरेको पर्मिस बाचा पुरा गर्नु भएन होइन। पार्टीलाई हिजोको ठाउँमा फर्काउँछु, एक नम्बर बनाउँछु, शक्तिशाली बनाउँछु, तपाईँहरूले मलाई ट्रस्ट गर्नुहोस् भन्यो नि त। त्यस आधारमा महाधिवेशनले उहाँलाई ट्रस्ट गर्यो, परिणाम दिनु भएन भनेपछि उहाँले स्वयं विचार गर्नु पर्यो, अब मैले त परिणाम दिन सकिनँ, नम्बर एक। नम्बर दुई, महाधिवेशन प्रतिनिधि अथवा सिङ्गो पार्टीले पनि विचार गर्नु पर्यो कि उहाँले हामीलाई यो वचन दिनुभयो, त्यसमा हामीले उहाँलाई विश्वास दियौँ, तर उहाँले पुरा गर्नु भएन भनेपछि अब के गर्ने त होइन। स्वयं अध्यक्षले के गर्ने, आफ्नो बाचा पुरा गर्नु भएन। पार्टीले के गर्ने, अध्यक्षले दिएको बाचा उहाँको नेतृत्वमा पुरा भएन भनेपछि अब के गर्ने त।
हो? अब तपाईँलाई उपमहासचिवको हिसाबले के गर्ने भनेर सोध्यो भने तपाईँसँग के छ औषधि?
अब यहाँनिर हो, यहाँनिर के छ भने हाम्रो अध्यक्षको समझ बुझाइ र अरू पदाधिकारी र कतिपय अरू नेताहरूको समझ बुझाइमा एकरूपता छैन आज। यो फ्याक्ट हो होइन, यो फ्याक्ट हो। उहाँले फेरि पनि मेरो नेतृत्वमा म यसलाई पुनर्जागृत गर्छु भनिरहनु भएको छ। हामीले के भनेका छौँ भने अब तपाईँले विश्राम लिनुहोस्, अब तपाईँको नेतृत्वमा यो सम्भव छैन होइन। यद्यपि अस्ति भर्खरै महाधिवेशन भएको छ, महाधिवेशन भएको 3 महिना पछाडि नेतृत्व बदल्नु भन्ने कुरा स्वाभाविक होइन, किनभने परिस्थिति नै असाधारण र अस्वाभाविक भएको हुनाले हाम्रा निर्णय पनि असाधारण र अस्वाभाविक हुन सक्छन् है होइन। त्यसो भएको हुनाले अब अध्यक्ष र अरू नेताहरूको धारणा समझलाई एक ठाउँमा ल्याउनु पर्यो। त्यो भनेको अब समयानुकूल पार्टीलाई अपडेट गर्ने, पुनर्गठन गर्ने, पुनर्जागरण गर्ने भनेको नेतृत्वदेखि, विचारदेखि, कार्यशैलीदेखि, व्यवहारदेखि सबै कुरामा एउटा प्याकेजमा हामी पुनर्गठनमा जानु पर्यो। त्यो प्याकेजमा पुनर्गठनमा जाँदाखेरि नेतृत्वको प्रश्न पनि त्यसले हल गर्छ।
गर्ने के त त्यसको लागि?
जे गरौँला नि, नेतृत्वको प्रश्न हल गर्छ त्यसले। पुनर्गठन भनेपछि नयाँ नेतृत्व आउँछ, त्यो नयाँ नेतृत्व कसरी आउँछ, को आउँछ, त्यो हामी एउटा प्याकेजमा छलफल गरौँला।
अहिलेको संरचना डिजल्भ गर्ने, महाधिवेशन गर्ने कि के त?
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
वे के त?
अस्ति पनि हामीले छिटो महाधिवेशन गऱ्यौँ एक वर्ष अगाडि,
अब यहाँनिर
अर्को महाधिवेशन हामी छिटै 6 महिनापछि, एक वर्ष भित्रमा गर्न सक्छौँ होइन, अथवा विशेष महाधिवेशनको प्रावधान छ विधानमा, त्यो गर्न सक्छौँ होइन।
अहिले एउटा कोसिसहरू भएको देख्छौँ नि हामी।
अथवा अध्यक्षले सहज र स्वाभाविक ढङ्गले यो कुरालाई स्वीकार्नुभयो भने केन्द्रीय कमिटीले नै हल निकालिहाल्छ। केन्द्रीय कमिटी त हामी साउनको असारको 15-20तिर हामी बस्छौँ। मेरो भनाइ त केन्द्रीय कमिटीले नै हल निकालौँ, किन यसलाई धेरै छताछुल्लो गर्ने। अब
केन्द्रीय कमिटीले निकाल्ने हल कस्तो हुन्छ? तुरन्तैको कुरा भएको हुनाले त्यसमा
त्यही त हल भनेको चाहिँ पहिला त हामी एकरूपतामा आउनु पर्यो बुझाइमा। हामीले धक्का खायौँ, हामी असफल भयौँ, यो कुरामा त हामी स्वीकार्नु पर्यो नि त। किन धक्का खायौँ, कसरी धक्का खायौँ, त्यसको समीक्षाको रिपोर्ट आउँछ, कार्यदल बनाएको छ, त्यसले ल्याउँछ। त्यसले चाहिँ समग्र पार्टी पुनर्गठनको प्रस्ताव ल्याउँछ, त्यसभित्र नेतृत्व पनि पर्छ। त्यहाँले केन्द्रीय कमिटीले एकदमै ठन्डा दिमागले नेतृत्वको बारेमा पनि बहस गर्नु पर्यो होइन। ठिक छ, अध्यक्षले विश्राम लिने हो भने what next, हामी त्यहाँ छलफल गरौँ न त। त्योभन्दा अगाडि अलिकति क्रिम लिडरसिपमा सचिवालयमा छलफल गरौँ, इन्फर्मल छलफल गरौँ होइन। यो एकदमै आजको भोलि तात्तातै गरिहालौँ भन्ने कुराले फेरि पार्टी युनिटीलाई चाहिँ ग्यारेन्टी नगर्न सक्छ। त्यहाँदेखि मैले भनेको छु कि पार्टी एकता बचाउने, नेतृत्व र सङ्गठनको पुनर्गठन, यी दुईवटा सँगसँगै हुनुपर्छ होइन।
अहिले त्यसो यो
पुनर्गठनको नाममा पार्टी विभाजन भएर जाने, त्यसको के अर्थ छ? पार्टी विभाजन हुन्छ है भनेर खबरदारी त गर्ने, तर नेतृत्व शैली कार्यशैली पुरानै राख्यो भने के अर्थ छ? त्यो नविभाजित पार्टीले के अर्थ? विभाजितले पनि नयाँ गर्ने नाममा विभाजित भयो भने गर्न सक्दैन। एकदमै देख्दा एकताबद्ध एक ठाउँ छ, तर चेन्ज केही पनि छैन भने त्यसले के गति ल्याउँछ?
निर्जीव जस्तो भयो त्यो।
निर्जीव जस्तो नै।
अहिले जे हामी कोसिसहरू भइरहेको देख्छौँ कि विद्या भण्डारीको फेरि रिइन्ट्री भयो, अनि ईश्वर पोखरेल, शङ्कर पोखरेल, विष्णु पौडेलहरू पनि अब तपाईँ चाहिँ छोडिदिनुहोस् भन्ने ठाउँमा पुग्नुभयो अध्यक्ष केपी शर्मा ओलीलाई। यो अभ्यासहरू, यो कोसिसहरूको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न।
अनि यी धेरै धेरै कुराहरू भित्र छलफलमा छन् होइन। अब कुन कुन नेताहरूको धारणा कस्तो बन्दैछ सबै मलाई थाहा छैन। तर मैले अब अस्ति सचिवालय हामी 3-4 दिन बस्यौँ। सचिवालय बस्दा कतिपयले भोकल्ली भन्यो होला, कतिपयले मिलाएर भन्यो होला, तर सबैको बुझाइको लेभल एउटा के साझा छ भने पार्टी सङ्कटमा छ, यो सङ्कटबाट पार्टीलाई निकास दिन एकताबद्ध ढङ्गले केही विकल्पहरूमा जाउँ भन्ने एउटा साझा धारणा छ। अब त्यो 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 धारणामा काम गर्दै जाँदा मेरो एक खालको प्रस्ताव होला, अर्को अर्को खालको प्रस्ताव होला, हुनसक्छ नि त। त्यसमा हामी छलफल गर्दै जान्छौँ त एउटा निष्कर्षमा हामी पुग्छौँ। यस्तो यथास्थितिमा पार्टी चल्दैन, अगाडि बढ्दैन भन्ने त एक ठाउँ छौँ नि त हामी, साझा धारणा हो नि त्यो त। अब यथास्थितिमा पार्टी चल्दैन भनेपछि यो यथास्थिति कसरी बदल्ने त?
त्यसमा चाहिँ सहमति छैन अहिलेसम्म,
सहमति भन्नाले त्यहाँ हामी इन्ट्री नै गरेका छैनौँ।
इन्ट्री नै गरेको छ।
जब हामी त्यो इन्ट्री गर्छौँ नि, त्यसमा एउटा निष्कर्ष हामी पुगिहाल्छौँ नि होइन।
तर यही
व्यक्ति व्यक्तिको कुरा अब अहिले हामीले त्यसरी चर्चा गरेका छैनौँ। पूर्व राष्ट्रपतिजीलाई फेरि पार्टी सदस्यता ओपन गरेपछि उहाँलाई अलिकति सहज भएको छ। अब त्यो हिसाबले उहाँको भूमिका के हुन्छ, उहाँको पोजिसन के हुन्छ, उहाँले के गर्न खोज्नु भएको छ, उहाँको चाहना के छ भन्ने कुरा पनि हामीले हेर्नु पर्यो होइन।
उहाँले नै भन्नै बाँकी छ सबै विस्तृत रूपमा,
त्यो पनि त उहाँसँग बसेर छलफल त भएको छैन नि त, छलफल गर्नु पर्यो। अब उहाँले होइन नयाँ साथीहरू अगाडि बढ्नुहोस्, केपी ओली र म गार्जेनको रूपमा तपाईँहरूलाई सपोर्ट गर्छौँ भन्नुहुन्छ कि, त्यो एउटा धेरै उत्तम कुरा हो होइन। कसरी उहाँले भन्नुहुन्छ त्यो मलाई थाहा छैन। तर जे भए पनि अब हिजो जुन बेला उहाँलाई सदस्यताको निम्ति चाहिएको थियो त्यो बेला त रोकियो होइन। अब आज खोल्या छ, ठिकै छ, खोलेको कुरालाई म त स्वागतै गर्छु, किनभने हिजो दिउँ भन्ने पनि मान्छे म हुँ होइन, दिउँ भन्ने पनि मान्छे हुँ। उहाँलाई सदस्यता दिएर पनि पार्टीभित्रको नेतृत्वको द्वन्द्व हल गर्न सकिन्छ, मिलाउन सकिन्छ भन्ने थियो कि मेरो होइन। अध्यक्ष केही साथीहरूको धारणा कस्तो थियो भने उहाँ आएर फ्याट्टै लडिदिनुहुन्छ अध्यक्षमा, अनि डर भनौँ कि जेसुकै भनौँ, अब त्यो शब्द पनि मलाई त्यसमा जानु छैन।
डर जस्तो,
तर उहाँहरूले त्यो एउटा सोचाइबाट उहाँलाई रोक्ने काम गर्नुभएको जस्तो लाग्छ कि एउटा कारण के। अब जस्तो सम्मानित भइसकेका मान्छे आउनुहुन्न भन्ने तर्क पनि छन्, त्यसलाई पनि कमजोर तर्क त नमानौँ न। राष्ट्रपति भइसकेका त्यो लेभलको मान्छे किन एक्टिभ पोलिटिक्समा आउने भन्ने तर्क पनि छन् नि त।
तर त्यो टिकेन त्यो तर्क।
त्यो तर्कलाई पनि सम्मान गरौँ। तर सँगसँगै यहाँ आएर नेतृत्वमा द्वन्द्व होला उहाँको कारणले भन्ने पनि होला होइन। तर अब अहिले उहाँलाई पार्टीको सक्रिय राजनीतिमा आउने बाटो खोलेको छ भने अब उहाँले सक्रिय राजनीतिको भूमिकाबाट पार्टीलाई पुनर्गठन गर्न, पार्टीलाई पुनर्जागरण गर्न, पार्टीभित्रका अन्तर्विरोधहरू हल गर्न उहाँले सहयोग गर्नुपर्छ। मेरो अपेक्षा उहाँसँग त्यो छ।
तर यसो अलि लार्जर होराइजनमा कुरा गर्दा उहाँ एमालेको नेतृत्व सम्हाल्न पुग्नुभयो भने उहाँले छरिएर रहेका अरू वामपन्थीहरूलाई पनि एकीकरण गर्नुहुन्छ अनि अहिले देखिएको सबभन्दा ठुलो एमाले पछिको नेपाली कम्युनिस्ट पार्टीलाई पनि एकीकरण गर्नुहुन्छ र एउटा ठुलो फेरि पार्टी बन्छ भन्नेहरू पनि छन्। तपाईँलाई कतिको विश्वास लाग्छ त्यस्तो कुरा, अथवा हुनुपर्छ कि हुनु हुँदैन भन्ने हो तपाईँको के छ?
पहिले एमाले नै होइन, पहिले एमाले नै त राम्रो बनाउनु, पहिले नेकपा नै उहाँहरूले त राम्रो बनाउनुहोस् न। नेकपा पनि त राम्रो छैन, राम्रो भएको भए हामीभन्दा माथि जान्थ्यो होला होइन, राम्रो छैन। त्यहाँ पनि नेतृत्वको कुरा त उठिरहेको छ, पुनर्गठनको कुरा उठिरहेको छ। उहाँहरूले त्यो कुरा हल गर्नुहोस्, हामीले हाम्रो कुरा हल गर्छौँ। भोलि हेर्दै जाउँ न, आज किन हतार्ने? हिजो हतार गरेको निर्णयले हामीलाई दुर्घटनामा लग्यो, फेरि अर्को दुर्घटना निम्ति आएर मान्छेलाई अझै धेरै निराश किन बनाउने? पहिला नेकपा एमाले राम्रो बनाऊ।
अब अहिले पनि विद्या भण्डारी आउनुभयो भने यसलाई राम्रो बनाउनको लागि भूमिका हुन सक्छ भन्ने तपाईँले पनि भन्नुभयो। त यसो चाहिँ भन्ने मान्छेहरू एमाले भित्र छैनन्। अब यो हामीले जति पनि नाम लियौँ यी नेताहरूको अब काम छैन, हामी छौँ, हामी गर्छौँ, किन तपाईँहरूलाई टेस्ट गरिसकियो, तपाईँहरू फेल भइसक्नुभयो, अब म नेतृत्व गर्छु भन्ने हुत्ती भनौँ न एक किसिमले, त्यो चाहिँ उपमहासचिव भइसक्यो तपाईँसँग त मैले फिल गरिनँ भने अरू मान्छेले के आँटले एमालेमा लाग्न सक्छन्?
यसो हो, आज त्यसको निम्ति दावा गर्ने ठाउँ कहाँ छ त? पहिला त प्लेटफर्म त खोल्नु पऱ्यो नि, प्लेटफर्म खोलौँ न।
समाज होला नि, राजनीतिक समाज, त्यो भनेको महाधिवेशनको तयारी
हो त, त्यो त नेतृत्वमा दावा गर्ने प्लेटफर्म त छैन नि त अहिले। पहिला त्यो प्लेटफर्म खोलौँ, त्यो ठाउँ बनाइदिउँ।
वातावरण बन्थ्यो कि
ठिक छ, महाधिवेशनमा जाने हो भने म दावा गर्छु नि, आज मैले किन दावा गर्ने होइन?
दाबी गरेर भए पनि। तपाईँ महाधिवेशनको ढोका खुला भयो भने अध्यक्षमा उठ्नुहुन्छ?
म दावा गर्छु नि, किन गर्दिनँ, गर्छु नि।
अध्यक्षमा? अच्छा, तपाईँ अध्यक्ष हुनुभयो भने एमालेलाई अहिलेको भन्दा राम्रो र हिजोको अवस्थामा पुर्याउने र नयाँ किसिमले चलाउन सकिन्छ भन्ने तपाईँलाई त्यो छ?
मलाई विश्वास छ। पहिलो कुरा त हाम्रो जेनेरेसनको लिडरसिपले पार्टीलाई कलेक्टिभ बनाउँछ, सामूहिकतामा लान्छ क्या। तपाईँसँग म डिपेन्ड हुने, मसँग तपाईँ डिपेन्ड हुनेमा हामी लान्छौँ नि पार्टीलाई, एकअर्कासँग डिपेन्ड हुनेमा जब हामी लान्छौँ पार्टीलाई, एकअर्काका सहयोगी पनि हुन्छौँ हामी होइन। त्यसो हुँदा पार्टी एउटा कलेक्टिभ उसमा जान्छ, सामूहिकतामा जान्छ। एक दोस्रो, पार्टीभित्रको नेतृत्व चयनदेखि लिएर अवसरहरूको बाँडफाँड वितरण जति पनि कुराहरू छन् त्यसमा पार्टी मोर डेमोक्रेटिक हुन्छ होइन। एउटा नीतिबाट, एउटा प्रक्रियाबाट पार्टी चाहिँ लोकतान्त्रिक हुन्छ। लोकतान्त्रिक प्रक्रियाबाट नै यी कुराहरू हामी डिसाइड गर्छौँ होइन। तपाईँले टिकट पाउनुहुन्छ कि पाउनुहुन्न चुनावमा, त्यो मैले डिसाइड गर्ने होइन, म अध्यक्ष भएर प्रक्रियाले तपाईँलाई डिसाइड गरिदिन्छ। त्यो प्रक्रिया के हो? ट्रान्सपरेन्ट हुन्छ। त्यो ट्रान्सपरेन्ट प्रक्रिया के हो? पार्टी सदस्यको अनुमोदन हुन्छ। पार्टी सदस्यको अनुमोदन म भइनँ भने, अनुमोदित भइनँ भने मैले बल गरेर भएन, म अनुमोदित भइनँ तर यहाँ मेरो नेता छ भनेपछि पार्टी सदस्य के मतलब? टिकट लिएर म झट्ट चाहिँ हात लाउँदै गइहाल्छु होइन। भनेपछि पार्टी चाहिँ एकदमै कलेक्टिभ हुन्छ, मोर डेमोक्रेटिक हुन्छ। सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्छन्। जिम्मेवारीको आधारमा उनीहरूको दण्ड पुरस्कारको व्यवस्था हुन्छ पार्टीमा होइन। नीतिहरूमा हामी कलेक्टिभली वर्कसपहरू गर्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ, बौद्धिक मानिसहरूलाई पार्टिसिपेट गराउँछौँ। आज हाम्रो पार्टी पङ्क्तिबाट बौद्धिकहरूको समुदाय अलिकति टाढा टाढा छ, किनभने पार्टीभित्र छलफलको वातावरणै भएन त किन आउँछ बौद्धिक? आउँदैन नि त होइन। उसलाई यहाँ केही लिनु दिनु छैन, उसले त आफ्नो विचार दिनु छ नि, बौद्धिकतालाई थोरै सेयर गर्न नै खोज्छ। त्यसको पनि प्लेटफर्म हामीले बनाइरहेका छैनौँ, त्यो गर्छौँ। हाम्रो कार्यशैलीहरू धेरै बिग्रिएका छन्, त्यो कार्यशैलीलाई हामी सुधार्छौँ। पार्टीलाई नेतातिर फर्केको पार्टीलाई जनतातिर फर्काउँछौँ। यसरी सुधार गर्छौँ नि त हाम्रो जेनेरेसनमा नेतृत्व
यो तपाईँको एक किसिमको रोडम्याप हो यो, होइन त?
हो। हो,
तपाईँलाई तपाईँकै जेनेरेसनका साथीहरूले जस्तो अहिले नै गोकर्ण विष्ट तपाईँभन्दा सिनियर हुनुहुन्छ र तपाईँभन्दा पोजिसनमा नै पार्टीभित्र सिनियर हुनुहुन्छ, अहिले तपाईँले म अध्यक्ष नै हुन्छु भनेर दाबी गर्नु पनि, त्यसो हुँदा तपाईँलाई नै चाहनेहरूले पनि एक नम्बर नेताका रूपमा स्वीकार्न गाह्रो होला नि।
जसलाई गर्ला नि त चुनावमा गएर चाहिँ तपाईँ नोमिनेसन गरेपछि गोकर्णजीलाई छानेछन्, गोकर्णजीले चलाउनुहुन्छ, मलाई छाने मैले चलाउँछु, शङ्करजीलाई छाने शङ्करजीले चलाउनुहुन्छ, अरू कसैलाई छाने अरू विष्णु पौडेलजीलाई छाने उहाँले चलाउनुहुन्छ, सुरेन्द्र पाण्डेजी आएर म गर्छु भन्नुभयो भने उहाँले गर्न पाउनुहुन्छ। तर पहिला त गर्ने अवसरको ढोका खोलिदिउँ न, त्यो ढोकाबाट पसेर कसप्रति पार्टी सदस्यले विश्वास गर्छन् त?
अरूलाई नगरेर तपाईँलाई चाहिँ छान्दाखेरि पार्टी गतिलो हुन्छ भन्ने तपाईँको दाबी चाहिँ के हो त?
निष्पक्ष ढङ्गले, निष्पक्ष ढङ्ग होइन।
तपाईँको आधार चाहिँ के हुन्छ त?
अरू मैले अघि नाम लिएका साथीहरूको बारेमा मलाई टिप्पणी गर्नु छैन होइन।
उहाँहरू मात्रै नभएर सारा अरू भनौँ न, एमाले सिंहको कार्यकर्ता पङ्क्ति,
मैले किन अरूको टिप्पणी गर्ने, मैले आफ्नो कुरा गर्ने नि।
तपाईँ अरू सबै
भोलि मान्नु न तपाईँ र म लड्यौँ भने तपाईँभन्दा म बेटर हुँ भनेर त्यति बेला म तर्क दिउँला नि। आज तपाईँ र ममा त्यो अवस्थै आएको छैन त तपाईँसँग म किन आज तातो पिरो हुने, अवस्थै आएको छैन नि त। भोलि आएछ भने ठिक छ नि त, त्यति बेला फ्रन्ट लाइनमा बसेर बहस गरौँला नि।
भनेपछि यसरी कुरा टुङ्ग्यौँ आजको कि म नेकपा एमालेको भावी अध्यक्षको, अध्यक्ष होला न, अध्यक्षको उम्मेदवारसँग म कुरा गर्दैछु आज।
तपाईँले चाहिँ जे होस् कसमै खुवाउनु खोज्नुभयो, तपाईँले भनेको कुरा चाहिँ अप्राकृतिक चाहिँ होइन,
त तपाईँ आँट गरिसक्नु छ
अस्वाभाविक पनि होइन के। र अस्वाभाविक र अप्राकृतिक भएको भए तपाईँले भन्नु पनि हुन्थेन यो कुरा।
त तपाईँ आफै चाहिँ त्यति तयार भइसक्नु भएको छैन जस्तो छ,
भने नि त प्लेटफर्महरू खुलेपछि म आफ्नो घोषणा गरिहाल्छु नि,
अलि अप्ठ्यारै छ अहिले घोषणा गर्न।
बेसन्दर्भ हुन्छ नि।
अहिले महाधिवेशन गरौँ, म अध्यक्ष उठ्छु भन्न त सकिन्छ नि,
होइन, महाधिवेशन गरौँ न पहिले, भर्खर 3 महिना भएको छ होइन। अहिलेकै अध्यक्षको कुरा के गर्ने भन्ने हामी टुङ्ग्याएका छैनौँ। उहाँले नै कन्टिन्युस 5 वर्ष गर्नुभयो, भोलि सेन्ट्रल कमिटीले अनुमोदन गर्यो, फेरि विशेष महाधिवेशन भयो, त्यसले पनि उहाँलाई नै अनुमोदन गर्यो भने के गर्ने
त्यति बेला तपाईँ पनि लड्नु होला नि, विशेष महाधिवेशन भयो भने त।
होइन? त्यो त लड्नु पाइयो, लडौँला होइन। त्यहाँदेखि यो इस्यु नै हल भएको छैन नि, पहिला यो इस्यु हल गरौँ न, सबै मिलेर हल गरौँ न।
तपाईँलाई चाहिँ लाग्छ भित्रैबाट एमाले अब पहिलाकै जस्तो एउटा शक्तिशाली ठुलो पार्टी हुन्छ भन्ने अझै पनि?
यस्तो हो, कतिपय नेताहरूको कुरा के छ भने अब यो रासपा फुट्छ, के हुन्छ, यो खत्तम हुन्छ, यसको चाहिँ लोकप्रियताको ग्राफ घटिरहेको छ, मान्छे कहाँ जान्छन् र हामीतिरै आउँछन् भन्ने बुझाइ पनि कतिपयको देख्छु मैले। त्यो गलत बुझाइ हो। तपाईँतिर मान्छे आउन, तपाईँले मान्छेलाई आकर्षण गर्ने के दिनुहुन्छ त? तपाईँको नेतृत्व, तपाईँको विचार, तपाईँको कार्यशैली, तपाईँका एजेन्डा, तपाईँको सक्रियता, पार्टी गतिशीलता, यी सबैले होला नि त तान्ने त मान्छेलाई होइन? होइन, हिजोको पुरानो भनेर एक ठाउँ उभिया छ, त्यहीँ आउँछन् सबै झुम्मिन भन्ने त मलाई लाग्दैन। एक दोस्रो, बिच्केको जनमत फेरि फर्केर त्यहीँ आउँछ भन्ने पनि त छैन नि। यदि तपाईँले राम्रो गर्नुभयो भने पो आउँछ त, राम्रो गर्नु भएन भने अर्को बाँध खोलेर जान्छ होला नि त। म यही पश्चिम बङ्गालको हेर्छु कि ममता ब्यानर्जीले 2011मा होइन, 11 कि 15मा उनी आउँदाखेरि कम्युनिस्टहरूकै जनमत खोस्या त हो नि, मार्क्सवादीहरूकै जनमत खोस्या होइन।
तर फेरि कम्युनिस्ट त आएन।
अब ममता ब्यानर्जी असफल हुँदा त्यो मार्क्सवादीतिर फर्क्यो त, त्यो जनमत फर्केन नि, कहाँ गयो भन्दा अझै राइटिस्ट बीजेपीमा गयो कि। हाम्रो नजरमा त राइटिस्ट धारो, अझै फन्डामेन्टलिस्ट धारो हाम्रो नजरबाट हेर्दा त त्यो धारमा गइरहेको छ। भनेपछि हिजो प्रोग्रेसिभ मास चाहिँ प्रोग्रेसिभ फोर्सले ट्याकल गर्न सकेन भने त्यो चाहिँ राइटिस्ट धारमा पनि जान सक्छ है। यहीँ देखिया छ त हाम्रो छिमेकमै। भनेपछि हिजो कुनै बेला 38, 36, 38 लाख भोट नेकपा एमाले ल्यायो, अझै भनौँ न 74 सालमा हामीले पनि त 45-46 लाख भोट ल्यायौँ नि त नेकपा एमाले र माओवादी गरेर। आज उहाँहरूले जति ल्याउनु त्यति भोट त हामीले पनि झन्डै झन्डै ल्याएको छौँ त। आज उहाँहरूले ल्याएको भोट मात्रै के हो के हो त होइन नि, हामीले पनि ल्याएको, उहाँहरूले भन्दा 10 सिट मात्रै कम ल्याएको हो नि त प्रतिनिधि सभामा, हो कि होइन? ल्याएकै हो नि। त्यो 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 जनमत, त्यो सपोर्ट हामीले जोगाउन सकेनौँ त। एक, अब जोगाउन सकेनौँ, अब उहाँहरूतिर पनि जाँदैन, हामीतिरै आउँछ त्यो जनमत भनेर ढुक्क बस्ने त कसरी आउँछ? त अघि तपाईँसँग झन्डै 1 घन्टा जति हामीले चर्चा गरेका पार्टी पुनर्गठन, रूपान्तरण, नयाँ तिनवटा पुस्ताको चाहिँ सहकार्य, यी सबै गर्दै एजेन्डाहरूमा रिफर्म गर्दै गयौँ भने त आउन सक्छ नि,
भनेपछि तपाईँलाई चाहिँ नि त्यो जिम्मेवारी आइलाग्यो भने म यो गर्न सक्छु भन्ने हिम्मत छ।
सकिन्छ, कोसिस गर्नुपर्छ। एकैचोटि त फर्काउन सकिँदैन होइन। हामी मेहनत गर्छौँ, अर्को 5 वर्ष 10 वर्ष कति मेहनत गर्नुपर्छ गरौँला नि, तर हाम्रो एउटा पोलिटिकल आइडियोलोजिकल बेस त छ नि।
त्यो पोलिटिकल आइडियोलोजिकल बेसमा सङ्गठन चल्यो, नेतृत्व ठिक भयो भने त त्यहाँ आउँछ नि त। तर पोलिटिकल आइडियोलोजिकल बेस छ, नेतृत्व पनि छैन, सङ्गठन पनि छैन, त्यो त निष्क्रिय हुन्छ, आउँदैन, हैन। नेतृत्व राम्रो छ, सङ्गठन ठिक छ, आइडियोलोजिकल पोलिटिकल बेस छैन, त्यो अस्थायी हुन्छ फेरि पनि। त्यहाँदेखि स्थायी हुनको निम्ति पोलिटिकल आइडियोलोजिकल ग्राउन्डमा तपाईँको चाहिँ नेतृत्व, सङ्गठन र गतिशीलता र एजेन्डाहरू मिसिनु पर्यो, अनि नै स्थायी हुन्छ।
होस् त, अब तपाईँको नेतृत्वमा त्यो काम होस्, शुभकामना।
ल हस्।
भेटौँला।